डेन्जर। आमा आइपुग्यो हामी। हो, हाम्रो खास प्लान चाहिँ बसमा जाने भएको थियो, अनि होस् बाइकमै जाउँ भनेर अनि बाइकमै हिँड्दा दुईजना एउटै बाइकमा टक्क लगाएर है। हामी कहाँ जान लाग्यो दाइ?
हामी आमा एङ्ग्री लाटी।
एङ्ग्री लाटो सोल्टी हो। फिलअप हुँदैछ अहिले चाहिँ। अनि टाइम चाहिँ 5:56, लगभग 6 बजे। पैसा दियो। सो गाइज अहिले चाहिँ हामी जर्सिङ पौवामा छौँ होइन। अनि यहाँको भ्यू चाहिँ यस्तो छ। अघि नै चाहिँ अँध्यारो हुन कारणले भिडियो खिच्न पाएन। अनि हात चाहिँ पुरै ठिकाएर खतम भइरहेछ। जुन लागिरहेछ त्यहाँ चाहिँ घाम आउने बेला हुँदैछ। सनराइज पर्फेक्ट देखिन्छ जस्तो छ यहाँबाट चाहिँ। यसो हेर्दा हिमालहरू नि नजिकै जस्तो देखिरहेको थियो। अब क्यामेरामा त्यस्तो देखिँदैन होइन, तर आँखाले हेर्न चाहिँ जस्ट वाउ क्या गाइज होइन।
जाउँ पुगिरह्यो भाइ, let's go.
घाम लाग्यो भने त झन् दामी। ल अब हाम्रो डेस्टिनेसनतिर लाग्छौँ हामी। आमा याङ्री
We are heading to Ama Yangri.
यो के को बोटो दाइ हो?
यो कुचोको हो। मार्देउला जसरी आउँछ यार है। यो मोबाइल चलाएर थियो त्यसले।
यस्तो साह्रो टर्निङमा मोबाइल हेरेर गाडी कुदाइदिने नेपालको ट्यालेन्टेड ड्राइभरहरू कडा हो दाइ। घामको किरण देखिन थाल्यो है, अब सनराइज हुने बेला हो यतातिर चाहिँ। आहा,
सनराइज हुन लाग्यो।
Sunrise sunrise sunrise. पसल भए त कडा हुन्थ्यो मन्दिर। ओ my God, खाल्टो। ग्यासको नि कभर आउँदो रहेछ नि त दाइ। कि गोबर ग्यास हो त्यो?
फाइबर हो, फाइबर।
फाइबर ग्यास हो। यतातिर त फाइबर ग्यास चल्दो रहेछ।
फाइबरको भन्थेँ नि मैले, त्यो धेरै क्षति नहुने क्या।
त्यही हो, कहाँ हो?
त्यो हानिदिउँ ल। चिया खान लागेको छौँ अब हामी।
ल
के भइरहेछ? रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ दाइ। अझ उतापट्टिको भ्यू पोइन्ट तर ठिकै छ। चिया स्टप हाम्रो चाहिँ यहाँ घाम लागिसकेको छ। अब चाहिँ हामी जान्छौँ तलतिर है। चल्छ यता चाहिँ गाडीहरू आइचर, बस त भर्खर आउँदैछ है। हाम्रो खास प्लान चाहिँ बसमा जाने भएको थियो, अनि होस् बाइकमै जाउँ भनेर अनि बाइकमै हिँड्दा दुईजना एउटै बाइकमा टक्क लगाएर है। बस भर्खरै आउँदैछ। मेलम्ची खोला केटाहरू दामी दामी। सिन्धु बजार आइपुग्यौँ हामी चाहिँ।
बल्ल दामी बाटो आयो है। त्यो सब कुरा अफरोडै अफरोडमा
सिन्धु पुल।
दामी है। केही देखेको छैन है।
अघि नै त्यहाँ टाढा माथिबाट देखाएको थियो नि पुल, यही होला।
लम्चीको खोला होइन त,
स्टप गर्दैछौँ गाइस होइन, अनि जाँदैछौँ हामी टक्क लगाएर तिनजना। अनि यहाँ चाहिँ मेरो साथी छ है, यो मेरो बाइक भने एकदम दामी साथी हो। घाम पनि चन्द्रमा जस्तो देखिरह भनेर दाइ त्यहाँ हेर्नु न उसले।
क्यान्डी भइदिएर नि।
त्यो मेलम्ची खोला टक्क लगाएर मेलम्ची खोलाको तिरैतिर जाँदैछौँ हामी मासतिर। 3 किलोमिटर जति छ अब मेलम्ची बजार आइपुग्न। यहाँबाट चाहिँ राइडर चेन्ज है, म चाहिँ भरिया टक्क लगाएर 3 किलोमिटर। मेरो केही देखाउन लायकको चिज रहेछ भने नभए त बाटो यस्तै हो होइन। आलु खेतीहरू छ टक्कै। मेलम्ची बजार गाइज, मेलम्ची बजार भर्खरै है टक्क लगाएर सोध्नुपर्ने हुन्छ है।
लम्बु जाने बाटो यही हो। लम्बु जाने बाटो, लम्बु जाने बाटो, लम्बु हेलम्बु।
हजुर हेलम्बु, हस् धन्यवाद। हेलम्बु हेलम्बु सफा खोला भने यार, एउटै भन्नुपर्छ क्या हो। दलदल टाइपको रहेछ है। पछाडिको सब गएर खतम। नभए त एनएस नि कडै हो नि बाढी होइन पानी। चले पहाड में चिसो अलिअलि कम भएको जस्तो भएको फेरि चढिहाल्यो, केही छैन, यस्तो चिसो भनेर लागिरहेको छ। घुम्नु चाहिँ इम्पोर्टेन्ट हो पहिला कुरो।
यो सक गइसक्यो क्या पछाडिको, त्यही भएर छोएको क्या। अलिकति लत्तिर नि लचक्कै तल जाने भएको क्या।
त्यही त बिस्तारै झर्दा नि पुरै जान्छ क्या।
बाटोले जर्क हान्दैछ केटाहरू।
स्पिड जाउँ भने ढ्याङ्ग हान्छ।
अनि खत्तम। ल लिएर आउनु बिस्तारै।
हो कि होइन?
वाइल्ड वाइल्ड, यत्रो सानो बाटोमा चिज हुन्छ यार बाइक। हाम्रो बजाजको मेकानिक दाइलाई तकमा दिनुपर्छ, कनेक्टिङ कडाङ ड्याङ हुन्छ त। फ्यान चल्यो?
होइन होला भयो।
ए खोला क्या हो, फ्यान चले जस्तो आवाज हुन्छ। तर आज फ्यान चले छैन है।
होइन
अस्ति न बेसानचोक जाने बेला त पाँचचोटि फ्यान चल्दा रहेछ भने। खोलाले यहाँ वाटर ड्यामेज हानेको छ, घर तहस नहस।
लम्बु पुग्यो होइन त हामी।
हेलम्बु पुग्दैछ, अझै आउने बाँकी छ मेन बजार।
यही हो मेन त्यो पुल।
त्यही हो र
अब थिम्पू आउँछ, थिम्पू।
थिम्पू, भुटानको राजधानी थिम्पू जाँदै हामी। तर अहिले चाहिँ नेपालको चाहिँ जाने बाटो कडा छ दाइ, कडा। यस्तो बाटो आउनलाई त पैसा तिरेर पनि आउन गाह्रो छ हौ केटा हो। एडभेन्चर भन्ने यस्तो बाटो भन्छ, पिच रोड खोज्न त सहर जानुपर्छ। यो नि त रियल एडभेन्चर भने। कहाँ विदेशमा यस्तो बाटो छ त, नेपालमा छ नि होइन। भलिबल हान्ने ठाउँ रहेछ नि त दाइ। चुरो देखिँदैछ।
पानी पऱ्यो क्या त्यहाँ। त्यहाँ बन्छ, बनाइदिनु दुइटा कालो थियो है।
के हो बाबु तिम्रो नाम? सोधेको कहाँ पुग्छ भनेर। तिमीहरू बदाम खाँदैछौ। चिसो लागेर खतम। खोला हेर्न जाउँ न त। टिम्बु वे टु टिम्बु, थिम्पू होइन रहेछ है, टिम्बु रहेछ, टिम्बु। Guys mistake mistake.
माथि नै होला हो। आमा एङ्गी जाने बाटो कताबाट हो? आमा एङ्गी
बाटो हो,
अँ
यताबाटै हो।
राम्रो थियो यो बाटो।
राम्रै छ, यताबाट राम्रो छ बाटो। एकै ठाउँमा जोड्छ क्या, यताबाट ठ्याक्कै ऊ माथि त्यो पहिला पुरानो पुल थाहा छ तपाईँलाई?
अँ अँ थाहा छैन,
थाहा छैन है, त्यहीँ जोड्छ कि ऊ त्यहाँ पारिपट्टि जोड्ने हो क्या।
यही बाटो गयो हुन्छ है।
हस् धन्यवाद।
अर्कै छ है यतातिरको।
अँ
र अब अर्कै गाई जाने बाटो देख्यौ।
हो देखि मैले कता सिधै होला र म्याप हेर्ने हो।
धन्यवाद। जाने बाटो यही नै हो। यताबाट चाहिँ हल्का पिच भेटेछ, दामी दामी बस्ती ठाउँ जस्तो लागिरहेछ। होइन खोला ढुङ्गा लाइट नदेखेर।
अब कति घन्टा चढ्नु पर्यो? एकचोटि म्यापमा तार्की ग्याङ लान्ताङमा पर्ने रहेछ यो।
लाङटाङ नेसनल पार्क पर्ने रहेछ यो। तार्के ग्याङ, तार्के ग्याङ केटाहरू।
अब त्यति उकालो नि नताने यार।
ओर्लिनु पर्ने एक ठाउँमा त्यहाँ अलि ठाडै उकालो रहेछ। टर्निङ 7 टर्निङमा नि अझै उकालो।
गयो त्यस्तो बाटो।
हेट, अस्तिको जस्तो भइदिए त दिमाग खराब हुने रहेछ, जोरजोङ बेला जस्तो भए त।
खत्रै तान्यो यो बाइकले यार, अचम्म भयो मैले।
अक्सिजन सेन्सर गएको थियो, यस्तै नर्मल सिधा रोडमा नि कुद्न गाह्रो भइरहेको थियो क्या अस्ति नै चाहिँ। अहिले चाहिँ यहाँसम्म आउनु भने धेरै वर्थ it लागिरहेछ मलाई। त्यो ठाउँ चाहिँ बाफ्रे। पछाडि बस्दा चाहिँ अति दुख्यो यार। मेरो खुट्टा लामो भएर हो कि होइन, यस्तो आउँछ भने खुट्टैमा त।
म पछाडि बस्यो भने फेरि हिँड्न पर्ने हुन्छ होला, बाइकले तान्दैन होला होइन।
ठिकै छ यतिको। कुच्चोको रुखै रुख छ यहाँ, सल्लाहको रुख।
हे म्यान, ताने हो यार बाइकले यार आज यार।
अनि यस्तो ठाडो ठाडो पुरै कर उकालो छ होइन, जिरो टर्न, यस्तो डेन्जर बाटोमा आयो।
त्यस्तो उकालो छ हेर न, अझै कर्भमा हान्नु पर्ने हो नि।
जस नयाँ अक्सिजन सेन्सर 8000 वर्थ it भयो अहिले आएर चाहिँ। हिमालको रेन्जहरू यस्तो देखिरहेको छ, तर यो गोप्रोमा अलि वाइड एङ्गलमा छ, त्यही भएर अलिक राम्रोसँग देख्न पाएन, नभए त फोनबाट त दामी देखिन्छ नि।
पछाडि बस्यो भए त तान्दैन थियो होला यार बाइकले।
अनि
यतै जानु पऱ्यो, वेट भयो नि त।
wait to Ama Yangri base camp
जाउँ ल। त्यो उतै रेस्टुरेन्ट होटल जानु जानलाई अझै 14 kilometre.
14 kilometre ahead, let's go.
14 kilometre भनेपछि 1 घन्टा त लाग्छ होला यार।
लाग्छ होला यस्तो बाटोमा। यस्तो दामी हिमाल देखिरहेको छ नि त्यहाँ, हिमालको छेउमा टक्क लगाएर एउटा दामी गाउँ छ है। तार्के ग्याङ आइपुग्यो केटाहरू। होमस्टे होटेलहरू चाहिँ टन्नै रहेछ यो ठाउँमा, दामी छ त्यो गाउँ चाहिँ। आमा याङ्री चाहिँ उहाँ माथि हो है। ऊ चौरी गाई दाइ फर्स्ट टाइम है गाई, चौरी गाई पनि देखियो। ए यो के हो, तुसारो कि हिउँ हो?
त्यो साह्रो त हो नि होइन।
तुसारो हो दाइ।
आमा याङ्री, हामी हजुरको कृपाले यहाँसम्म आइसकेको छौँ।
कहाँ बस्ने त हामी?
हामी कहाँ बस्ने?
ऊ त्यो हो जस्तो लाग्यो होटल।
जाउँ न त्यतै।
कताबाट जाने, यताबाट कि यताबाट?
हिमाल चाहिँ लभली हो क्या, यतैबाट होला। चौरी गाई चौरी गाई चौरी गाई। याङ्रीतिर गाई आइपुग्यो। अब अझै हिँड्न नि सक्छौँ हामी चाहिँ होइन, वहाँतिर होटेल टार्केटिया। यहाँ होटेल होमस्टेहरू चाहिँ टन्नै छ जस्तो छ यसो हेर्दाखेरि, पसलहरू पनि टन्नै छ। यस्तो चिसो ठाउँमा आएर थुक्पा खानुको मजै छुट्टै हुन्छ फेरि होइन। अहिलेसम्म तुसारो हटेको छैन, यस्तो चिसो छ यहाँ चाहिँ। अहिले चाहिँ 11 बजेर 10 मिनट जति भयो। सेतामै जमिरहेको छ ग्लासियर।
त्यही त मैले देखेको छु र।
यहाँ चाहिँ पुरै तल खोला छ जस्तो छ, अनि अगाडि चाहिँ एउटा माने छ। अनि यो चाहिँ होटेल याङ्री पिक होइन, हामी यहीँ बस्न सक्छौँ। सो हेरौँ के हुन्छ। बाइक चाहिँ यहाँ छ, पार्किङ गर्ने ठाउँ चाहिँ रहेछ यहाँ, अलिक सेफ हुन्छ यस्तो ठाउँमा पार्क गऱ्यो भने चाहिँ। सो अगाडिबाट हिमाल चाहिँ दामी देखिरहेको छ कि। अब हामीलाई अझै त्यत्रो माथि पुग्नुपर्ने छ, याङ्री आमा याङ्री पुग्नुपर्ने छ यी गाइज माथि
मौसम त दिनभरि यस्तै।
कति टाइम लाग्ला दिदी माथि चढ्न?
तपाईँहरू बाइकमा है? बाइकमा बेस क्याम्प जान 20।
गइदिनु माथि बेस क्याम्पबाट।
हुन्छ। अब चाहिँ हाम्रो यहाँबाट गन्तव्यतिर जाने यात्रा सुरु हुन्छ होइन। आमा याङ्री हामी अहिले नै चढिदिन लागिरहेछौँ।
माथि बस्ने ठाउँ छ है बेस क्याम्पमा?
बाटो लास्टै चिप्लो भएको कारणले चाहिँ म चाहिँ यहाँ हिँड्नु परिरहेछ। काहीँ काहीँ चाहिँ अति नै हिलो छ, पुरै जमिरहेछ हौ यहाँ। यस्तो छ यहाँको कन्डिसन। लौ न लौ न लौ न, हेर त पुरै जमिरहेछ ब्रो। ढकाल दिनुपर्छ।
होइन फेरि उतै फाल्दैला भनेर बिस्तारै आएको क्या म।
ठिक छ, बाटो त एक्सट्रिम हो दाइ। राइट, फाइनली बेस क्याम्प पुग्यो हामी चाहिँ। आमा याङ्री चाहिँ उहाँ माथि लगभग 1.5 घन्टा जति लाग्छ होला त्यहाँ पुग्नलाई। यता आएर चाहिँ बाइक चाहिँ छुट्टै भइरहेको छैन, जताततै पहाडै पहाड, हिमालै हिमाल। दामी भने आँखाले हेर्न मजा आउँछ कि, यस्तो मजा आउँछ होइन, हेरिरहँ जस्तो हुन्छ, दामी।
अहिले चाहिँ 11:21 भयो अनि हामी बेस क्याम्पबाट मासतिर लाग्दैछौँ आजै नै। भोलि जाने सोच गरेको थियो, तर दिउँसभरि के गर्दै बस्नु भनेर उक्लेपछि उक्ले उक्लै हुन्छ होइन। बिस्तारै आनन्दले चढ्दैछौँ। पुरा घाँटीमा मुटु ढल्किरहेको त्यत्तिको आमा भने रहेछ।
हिम्मत गर भाइ, फेरि आइन्न,
भन्नु हजुर,
फेरि आइन्न, हिम्मत गर।
म त हिँडिहाल्छु नि आनन्दले। क्या ठुल्ठुलो ढुङ्गाहरू। बाटो चाहिँ प्रायः अलमोस्ट ठाडै रहेछ। हिँड्नलाई चाहिँ हिँड्न सक्नेहरू त मजाले हिँडिहाल्छ। आमा याङरी आम कमिङ गाइज। यसरी सुतेर कहिले पुग्ने यार, यसले त आमा आमा बनाउने रहेछ। टेन्सन सब ज्याकेट स्याकेट सब खोल्ला बापै लास्ट पसिना आउने रहेछ यार। ठाडो बाटो एकदमै नसक्ने।
पसिना आएर
यस्तो गार्डन छ हाम्रो अगाडि चाहिँ टक्क लगाएर, गौडाको बोट, फुल जस्तै फुल पनि छ, बाँसको बोट पनि छ। यार मलाई सोच्दै दिक्क लाग्छ, तर म पुग्छु।
भोलि बस्ने पोइन्ट
पुरै ठाडो पोइन्ट छ हो दाइ बाटै।
धेरै छैन अब।
अब त्यही त हो नि, आइसक्यो। यस्तै भन्दा भन्दै आफूले आफूलाई हौसला दिँदै दिँदै हामी पुग्दैछौँ गन्तव्यतिर।
दोकान खट्टु
यस खट्टु पावर 24 our भन्दै खाँदै हिँड्ने हो। हामी जाने बाटो त्यस्तै त्यस्तै तेर्सै तेर्सो
कति छ माथि दाइ अब?
कडक हिँड्नु तिर कडक। आमा अगाडिको भ्यू चाहिँ दामी नै हो कि। यस्तो बाटो चाहिँ पुरै यस्तो तेर्सै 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 तेर्सो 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 छ क्या। जङ्गलतिर मात्र अलिअलि त्यस्तो हिँड्न नपर्ने होइन। बेस क्याम्प तल छ। गर्मी भयो, गर्मी भयो वाक्क।
गरमै भयो है।
वाइल्ड। हम आ गए पहाड़ पे, दुनिया जाए पहाड़ में।
त्यहाँ तल रहेछ नि।
हो यस्तो मिठो हावा लागिरह।
आमा एङ्ग्री बेस क्याम्प।
दामी। अब धेरै छैन, थोरै हिँड्नु पर्छ। आमा हामी आउँदैछौँ।
कतिको माथि आयो हामी थाहा छ?
3500मा आइपुग्छ। है।
खत्रै जोसमा हिँड्दैछु केटा हो, जसो तसो पुग्नै पर्यो। आँट गरेपछि होइन हाँट्नु पर्यो, भगवान्ले पुऱ्याइहाल्छ नि होइन। ट्रेकिङ गएको एक्सपिरियन्स भइरहेछ भने अलिकति माथि गयो भने दामी भ्यू छ जस्तो लाग्यो। बादल उडेर आउँदैछ यतातिर टक्क। के अरे दाइ त्यो गाउँको नाउँ? ताकिङ। यो भ्यू हेर्न लास्टै कठिन छ केटाहरू, धेरै मेहनत गर्नुपर्छ, हिँड्न सक्नुपर्छ मेन त, आँट हुनु पर्यो। यस्तो ठाउँ त आइपुगिहालिन्छ नि, केही नै होइन र। अब जसो तसो आमा हामी आइपुग्यो। क्या नजिकै जस्तो आयो मिस्टर पप्पी। हौ मेलम्ची गाउँ। अझ फेरि आदि नग्न यस्ता परिस्थिति पश्चात थिफ भइसकेको छु म। गर्मी भएर थोरै छ लुगा यार, ब्याग छ यत्रो, बोक्नै पर्यो होइन। आधी घन्टा चाहिँ ढल्दिने हो म, अरू चाहिँ भन्न सक्दिनँ होइन। आधी घन्टा चाहिँ म मजाले ढल्छु। Wild first experience 37 metre है अल्टिट्युडमा। योभन्दा अगाडि चाहिँ बेथान्चोक गरेको थियो 3100 मिटर। सो हिमाल त यहीँ छ भने ल यस्तो कालो बादल उठ्दैछ, हिउँ पर्ला जस्तो छ। हेर्दा त भोटे कुकुर जस्तो छ, आऊ भने तलतिर भाग्छ। ल चुराउ चुराउ आमा आइपुग्यो हामी जसो तसो होइन। We are here. एउटा लुगा चाहिँ लाउनु पर्ला जस्तो छ।
The next morning.
Good morning guys. दामी नै हो क्या होइन दाइ? सो गाइस चिया पनि खाइयो, बिहान बिहान यस्तो दामी दामी भ्यू हेर्न पाइयो है। अब जुन अझै पनि लागिरहेछ। हामी बसेको होटल चाहिँ याङ्री पिक भन्ने हो होइन। सो राम्रो छ होटल यहाँको याङ्री।
ल हुन्छ, बिस्तारै आउँछ हामी।
त्यहाँसम्म पुगेर आयो भने विश्वासै लागेको छैन। ल गाइज, एकछिनमा भेटौँला। हजुर,
संसार डुलिरहेछस् भने कहाँ अहिले सिन्धुपाल्चोक पुग्यो कि त फोटो खिचे?
तार्के ग्याङ भन्ने ठाउँ सिन्धुपाल्चोकको, सिन्धुपाल्चोकको तार्के ग्याङ भन्ने ठाउँ।
ए त्यहीँ पुगेछ अहिले?
हिजो आमा याङ्री भन्ने ठाउँमा गएर आएको, माथि डाँडामा, उहाँ माथि।
ऊ त्यो माथि देखिए गाउँमा?
ऊ गाउँ होइन, ऊ त्यो डाँडा
त्यो त गाउँ पनि छ त त्यहाँ, त्यो होटल त।
छैन त्यहाँ गाउँ, एउटा मन्दिर छ त्यहाँ माथि।
हो र, त्यो अलिअलि सेतो सेतो देखिन्छ त एउटा।
अलिअलि सेतो त्यो ऊ देखा हो क्या, त्यहाँ मन्दिर छ क्या एउटा।
के देखियो? ए मन्दिर छ अनि अलिक तल तल एउटा दोडा सेतो देखियो।
होइन नि, त्यो सेतो सेतो ऊ हो, ढुङ्गा पहाडहरू हो।
ए ऊ त्यो माथि टुप्पामा के हो त त्यो?
रियाक्सन गाइज। चाहिँ हामी ब्रेकफास्ट खाएर निक्लिन्छौँ। त्यहाँ चाहिँ हाम्रो बाइक पार्किङ रहेछ। हामी लाग्दैछौँ, बाइकले एकछिन धोका दिन सक्छ, बिहान बिहान जाडोमा अलि हुन्छ। यही हो हामी बसेको होटल चाहिँ गाइस है, राम्रो छ होटल चाहिँ। तपाईँहरू यता आउनुभयो भने यहाँ बस्नु सक्नुहुन्छ। सो अहिले चाहिँ हामी त्यता यो बाटोबाट जान्छौँ, अस्ति उताबाट आएको। साइलेन्सर कस्नु पर्दैन होला दाइ। ओ यस्तो हुन्छ बाइक चाहिँ, भुरभुर हुन्छ एकछिन, अब 15-20 मिनट स्टार्ट गरेर राख्नुपर्छ बाइकलाई। हिजो आएको बाटो चाहिँ यो भयो होइन, अनि अब आज जाने बाटो चाहिँ यो हो। हामी यता कता गुफा छ अरे, त्यता गुफा पनि घुमेर अनि यता यहीँबाट जान्छौँ थिम्पुङ हुँदै मेलम्ची निक्लेर लम्बु। जाडो यस्तो चिसो हावा चलिरह नि, वाइल्ड जाडो हुन्छ यहाँ चाहिँ। ओहो अलिक चिसो बढाएको छ होइन, विन्टर सिजन हो नि त यो। अनि त्यसपछि ओहो ल ऊ त्यहाँ उहाँ यता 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 यत्रो खौलो पो रहेछ यताबाट त। दामी लम्बु ग्याङ भन्ने गाउँ छ त्यहाँ। बाटो चाहिँ खतरा यताको, अफ रोडै अफ रोड, जता पनि यता यसरी जम्छ है।
मान्छे गाउँ हो,
वाइल्ड चिसो छ, एकदमै धेरै चिसो,
पानी आइस भइरहेछ।
आइस भइरह हो यो, ल्याट्टै चिप्लिन्छ नि। ढुङ्गै चिप्लो हो, साह्रो परिरह ढुङ्गा। भेरी रिस्क।
सधैँ काम
हेलिप्याड नि रहेछ नि त दाइ यहाँ त, हेलिप्याड नि रहेछ नि त।
हजुर। पैसा यहीँको मान्छेसँग छ अनि
हो
हजुर
यहाँ त टुरिस्ट घुम्ने ठाउँ हो यार। अनि
पानी चिसो।
ओ यो यहाँ हेर न बाटो,
ओ my God, के हो र यस्तो
पानी नमगे
पानी जमे?
जमे।
पानी जमिरहेछ यहाँ सरी पुरै बाटोमा।
कस्तो ठाउँ हो त यार यो, पानी नै जम्ने रहेछ।
सिधै
अब कताबाट हाल्ने?
वाइट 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 बाटो उताबाट उता जाने छ, यो यता जान्छ, यो हुन पनि सक्छ।
यही हो जस्तो लाग्यो।
हो,
यी छैन बाटो त्यहाँबाट।
उताबाट त कहाँ होला त अनि बाटो?
याङ्ग्री
याङ्ग्री खोला नामकरण भयो यहाँ। ओ my God, चिप्लो जम्या पानी उप्पिँदा च्याप। Water crossing,
मामा
double water crossing रहेछ नि त दाइ। के के हो?
एउटा हाल्नु पऱ्यो होइन,
ओ
दिन्छ कि हाल्नु?
चिप्लिन्छ जस्तो दाइ बिस्तारै।
बिस्तारै जान्छ यही मौसममा है।
दामी।
ए म त मुर्दाबाद ल
झुलुङ्गे पुल नि रहेछ त्यहाँ, झुलुङ्गे पुल। त्यहाँबाट जाने झुलुङ्गे पुलको बाटो, फेरि आएको बाटो जस्तो भयो त। यसो हेर्दा
यार होइन त।
हो गुम्बा।
ल दामी। No tower
no tower तपाईँकोमा छ कि हेर्नु त? गइनदेखि मान्छेहरू पुरानो पुल रहेछ होइन। खुम्बुबाट अब हामी तलतिर लाग्दै बाटोले लास्ट स्ट्रगल गर्नु पऱ्यो। हामी पौडी खेलिदिने हो दाइ,
हेर्नु ल
खेलिदिने हो, खेलिदिने है, खेलिदिने।
है,
यस्तो दामी छ पानी।
तल तल हेरौँ न है।
ल मलाई त बेस्ट स्पोट यही लागिरह तलभन्दा। मनाङ मुस्ताङ भन्दा चर्को भइसक्यो केटा हो। आमा एङ्ग्रीले त चेतायो नि त। उयो बाटो कहाँ पुग्छ?
त्यो बाटो पुग्यो हुन्छ।
अँ यही माथिसम्म हो। Bye bye.